अहिलेसम्म जति सुन उत्खनन गरिएको छ, त्यसको करिब आधा गरगहनाका लागि प्रयोग हुने गरेको छ। भारतीय नागरिकसँग मात्रै 21,000 टन सुन छ, जुन विश्वका प्रमुख 6वटा देशको केन्द्रीय ब्याङ्कसँग भएको सुनको परिमाणभन्दा बढी हो। अमेरिका, जर्मनी, इटली, फ्रान्स, रुस र चीनको केन्द्रीय ब्याङ्कसँग भएको सुनभन्दा बढी भारतीयहरूसँग छ। केन्द्रीय ब्याङ्कहरूले वैदेशिक मुद्रा जस्तै रिजर्भको रूपमा सुनलाई प्रयोग गर्छन्। सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश चीन, दक्षिण अफ्रिका र अस्ट्रेलिया हुन्। चौथो स्थानमा अमेरिका पर्छ। सुनलाई गरगहना मात्रै नभएर कम्प्युटर, सञ्चार उपकरण, अन्तरिक्ष यान, विमानको इन्जिनसहित विभिन्न महत्त्वपूर्ण वस्तुहरूमा पनि प्रयोग गरिन्छ सुन। हामीले कागजी पैसा प्रयोग गर्न थालेको धेरै भएको छैन। त्यसअघि सुनलाई नै पैसाका रूपमा प्रयोग गरिन्थ्यो। सुरुमा त्यसलाई विश्वसनीय बनाउन गोल्ड स्ट्यान्डर्ड अपनाइएको थियो। त्यसको अर्थ केन्द्रीय ब्याङ्कले जारी गर्ने नोटहरूको निश्चित परिमाणमा हुने सुन भण्डारमा राख्ने गरिन्थ्यो। जस्तै दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी डलरलाई अन्तर्राष्ट्रिय विनिमयको प्रमुख मुद्रा बनाइयो। तर अमेरिकाले आफ्नो ढुकुटीमा 1 आउन्स सुन जम्मा गरेपछि $35 जारी गर्न पाउँथ्यो। बहुमूल्य धातु सुनको मापन आउन्समा गरिन्छ र 1 आउन्समा 31.1 ग्राम हुन्छ। जस्तो 1 तोला सुनमा 11.66 ग्राम सुन हुन्छ।